देवेन्द्र लिम्बूले दुनियाँ हेराउनु हुन्छ के हो आज?
हेर्न त हेर्न नहुने होइन, हेर्न हुने।
ए ल
हेर्नु न,
त्यस्तो फेकुला त्यो केटी हो र?
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
त्यो केटी हो? ल त्यो पनि कन्या केटी भए पो भन्नु।
त्यो दुई तिनवटा नानी निकालेको मान्छे, उसको पनि छोराछोरीको बाउ हेरेको छ हेरेको छ, यादेर हेरिरहेछ, ऊ पारिरहेछ। त्यो के हो त त्यो लाजै मर्दो, यो सबै आइमेकै बिजेत भएन त। दाँत फुक्लेको मुख आइमेको जस्तो मुख जस्तो भएको छ उसको सामान, अनि त्यही देखाइरहेछ।
बहुत बिजोग हो
अब हाम्रो त त्यही हो, हामी हाँस्यौँ भने रोए जस्तो देख्छन् होइन।
हो हो हो।
उसको दिदीलाई पनि सम्झाउनु तपाईँको।
सबै छ नि दुनियाँ, त्यो हेर्नु न, त्यो हेर्नु न,
हेरेर हेर्नै नसक्ने छ भन न।
के छ दुनियाँ चाहिँ कस्तो छ?
दुनियाँ छ भनेर कस्तो दुनियाँ?
के के छ कसो छ त्यो हेर्नु न, उता हेरेर हेर्नै नसक्ने छ।
हेरेर हेर्नै नसक्ने छ भन न।
नबुझेको कुरा त्यो दुनियाँ छ भन्नुभयो।
दुनियाँ चाहिँ कस्तो छ त हेरौँ त।
त्यो हेर्न नहुने हो तपाईँहरूले।
नमिल्ने छ कि त्यो हेर्नु न, भाग्नु होला नि, भाग्नु
भाग्नुहुन्छ।
म यसरी भाग्ने
भने अँ
तपाईँ भाग्नुहुन्छ।
भाग्नु भयो भने अनि भरे बेइज्जत होला।
के गर्नु छ हौ? त्यस्तो त्यस्तो चिज पनि पठाइदियो केटीले।
छ अनि दुनियाँ उहाँ हेर्नु न अहिले
त्यो हेर्दै नहुने चिज पनि पठाइदिएको छ त्यो केटीले।
छ।
ए सस्तो रहेछ क्या त्यो त।
आमामा स्वस्थै रहेछ क्या त्यो त। आमा
राम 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 राम। खोइ खोइ म त हेर्दै नहुने छ अरे, कसरी हेर्नु त मैले?
आमामा त्यो जस्तो स्वस्थ त केही पनि छैन।
हेर्न चाहिँ नहुने होइन, हुने हो।
देवेन्द्र लिम्बूले दुनियाँ हेराउनु हुन्छ के हो आज?
हेर्न त हेर्न नहुने होइन, हेर्न हुने हो।
ए ल ल
हेर्नु न,
त्यस्तो फेकुला त्यो केटी हो र?
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
त्यो केटी हो? ल फेपुला सबै पो रहेछ।
हेर्नु न तपाईँहरूलाई त्यो हेर्ने उ गर्ने भनेर बोलाएको हो।
किन फ्याफुल्ला गर्नु पर्छ, सबै अरिपरि छ।
नागरिकताको यो फोटोकपी
राम खै खै अनि खै भोइस मेसेज कस्तो छ त्यो सबै फेपुला पठाउने?
होइन त्यो अब हामीले त
अचम्म रहेछ त,
त्यही त, किन फ्याफुल्ला गर्नु पर्यो? फ्याफुल्ला त फ्याफुल्ला सबै
अचम्म रहेछ, फोटै रहेछ त पुरै ब्याङ ब्याङै पठायो।
पुरै छ। अस्ति पुलिसलाई पनि देखाएको, हेर सबै सब पुलिस पनि ऐ यो त होइन, यति साह्रो त आमामामा यो त मात्रै तर्सियो।
पुलिसले हेऱ्यो? राम, पुलिसै तर्स्यो, म त तर्सेँ।
फर्किने त होइन यो।
तपाईँको श्रीमानको केटी चाहिँ कति रहेछ?
टिकटक पनि छ।
वैशाख 15 गते आयो भने गयो त्यो, त्यही हेरेर गयो, त्यही हेरेर। म त हेरेर यसो, म त हेरेर यसो हेरिहालेँ। म त हेरेर देख्नु
हेर्नुहुन्छ।
कस्तो खालको केटी रहेछ त नि
केटी त मार क्या, यो हाम्रो सबैको विभेद गराउने, यो सम्झाएर नसम्झिने भन्दा पनि नमान्ने, यस्तो बुढाबुढी को हुन्छ कहाँ को मान्छे देख्छन् भन्ने कस्तो नभएको त यो
त्यो। उहाँको श्रीमान कस्तो फेकुला सेकुला सबै पठाउँदा पनि हेरिराख्ने,
श्रीमान। यिनको श्रीमान त अहिले त त्यसलाई त्यही हेरेको हेरे गरौँ, पहिले त त्यस्तो होइन नि। फेरि मान्छे एकदम इमानी मान्छे हो।
त्यही हेरेर पागल भएछ नि।
त्यो हेरेर पागल, त्यो सबै त्यो एउटाको मात्र होइन, त्यो सबै भङ भइसकेको छ। अनि के रहेछ यो भनेछ क्या उसले त, आत्तिएछ यो हेर्दा त कस्तो हुने रहेछ जस्तै भएछ उसलाई त।
पुलिसको अगाडि पनि पो फोन गर्दै सरहरू आएछ भन्दै रहेछ है
होइन सर, त्यो अब त्यस्तो त्यो हेर्ने मान्छे भनेपछि अब मान्छेले देख्दा के भन्छन् त, त्यो टुवा परेर हेर्दाखेरि उसले हेरिराख्छ।
त्यस्तो।
अब तपाईँहरूले देख्दाखेरि के भन्नुभयो त?
दर्शकवृन्द, डेली नेपाल इटहरी न्युज र तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकवृन्द, यहाँ चाहिँ उहाँको श्रीमान मिलन तामाङ, जहाँ चाहिँ सानो बच्चा छ, यो घरदेखि चाहिँ यहाँ गायब भएको छ र प्रहरीले पनि खोजिरहेको छ उहाँलाई र उहाँको घर चाहिँ खोटाङ भनेर आएको छ र यहाँ सबै गाउँले दिदी बहिनीहरू भेला भएको छ। मिलन तामाङ यो घरमा विगत लामो समयदेखि यो मरौङ कुन ठाउँमा यो
सुन्दर चाहिँ साथ।
सुन्दर हरैचा 7 गणेश चोकबाट चाहिँ बसोबास गरिरहेको घरबाडामा भन्ने बुझिरहेछ। दर्शकवृन्द, कुरा के हो, गणेशपुर कुरा के हो, म श्रीमतीसँग कुराकानी गर्छु र गाउँलेसँग कुराकानी गर्छु र यो भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला।
गणेश चोक होइन, गणेशपुर।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम मनिषा तामाङ हो।
मनिषा तामाङ।
हजुर,
के भएको अरे तपाईँको?
मेरो चाहिँ श्रीमान हराएको अहिले 15 दिन भइसक्यो।
विदेश जानुभएको थियो, पुस 27 गते आउनुभयो। पुस 27 गते आउनुभयो, पुस 27 गते आउनुभयो। त्यसपछि अनि हाम्रो झगडा चाहिँ 2 गतेदेखि सुरु भयो। आएदेखि झगडा भएको भएकै कुटपिट गर्ने, 2 गतेदेखि कुट्ने अनि केटीसँग बोल्नु हुँदो रहेछ उहाँ।
ए
अनि केटीसँग बोल्नु हुँदो रहेछ, दिन रात बोल्ने, भिडियोमै ओनमै बस्ने। अनि त्यतिकै त्यतिकै केटीले पनि उताबाट उचाल्ने, यताबाट पनि उचाल्ने होइन, उताबाट उचालेपछि यता यता उयो अब मलाई कुटपिट गर्ने।
उता पछाडि नै तपाईँको श्रीमान।
अनि त्यतिकै त्यतिकै अब त्यतिकै अनि एक महिना बित्यो। अनि अब ठ्याक्कै एक महिना बित्यो। अनि अहिले म प्रेग्नेन्ट पनि छु, प्रेग्नेन्ट छु।
ए
अनि त्यहाँदेखि एक महिना भइसक्यो। अनि एक महिना भएपछि अनि मैले चेक जाँच गर्दाखेरि देखाएन, एक हप्ता एक महिना 15 दिनमा चेक गर्दाखेरि अनि देखाएँ बच्चा बसेको। अनि मैले श्रीमानलाई भने अब मेरो यस्तो यस्तो भएछ, यसरी बच्चा बस्यो, अब तपाईँ त्यो केटीसँग बोल्नु छोड्नुहुन्छ कि यो बच्चा उयो गर्ने भनेर भन्ने।
कसरी?
तपाईँ त्यो केटीसँग बोल्नु छोड्नुहुने कि मेरो यो गर्भ बसेको उयो क्युरेट गर्ने के गर्ने नभए मैले अनि त्यसो भन्दाखेरि तँलाई बच्चा फालिस् भने उयो प्रहरीमा लगाइदिन्छु, पुलिस चौकी लान्छु भनेर भन्यो। पुलिस चौकी लान्छु तँलाई, अनि के गर्छु कसो गर्छु मलाई नै थाहा छ भनेर भन्नुभयो। अनि त्यतिकै झगडा भएको भएकै भएको भएकै गरेको गरेकै गऱ्यो। अनि त्यही केटीसँग बोल्दिनँ भन्छ, त्यही केटीसँग बोल्नुहुन्छ, त्यही केटीसँग बोल्नुहुन्छ, एकदमै रात दिन कुटे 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 गर्नुहुन्थ्यो। अनि त्यतिकै कुटे कुटे गरेर अनि मैले अनि चौकी समेत पनि लाएँ। अनि एक रात राखेँ। अनि यही गछियाको चौकीमा लगेर एक रात थुलाएँ, थुनेँ। अनि त्यसपछि अनि सरलामै आएँ। अनि बोल्दिनँ त्यो केटीसँग बोल्दिनँ, म अहिले सुध्रेँ भनेर भन्नुभयो।
कहाँको केटी रहेछ त्यो?
त्यो मकनपुर, हेटौँडा मकनपुर।
ए छ नम्बर?
नम्बर छैन मसँग त्यसको, यो सरहरू चाहिँ छ, टिकटक आइडीहरू चाहिँ। अनि मार्था घिसिङ, मार्था घिसिङ
के नाम रहेछ यसको? मार्था घिसिङ भनेको के रहेछ? तामाङ?
तामाङ।
तामाङ।
हजुर। अनि मैले भनेको त्यो केटीले पनि मलाई एकदम धम्क्याउने, एकदम कुट्ने, ए धम्क्याउने मात्रै गर्ने, यस्तो त्यस्तो, तेरो बुढालाई सम्झा, यस्तो त्यस्तो, ए कति कति भन्ने के।
मेरो बुढा छ किन फोन गर्छस्?
अनि उताबाट अनि नडर हेन्जन म छु, नडर हेन्जन म छु, जे पर्छ म छु भन्ने मेरो बुढोलाई त्यो केटीले।
ए नकचर्नी पो रहेछ त्यो त।
मसँग सबै पिसहरू पनि छ, त्यसको फोटोहरू पनि।
अनि एउटा महिलामाथि, महिला, तपाईँ त एउटा महिला हो होइन? महिला हो, त्यो परको त्यो पनि महिला हो होइन र? अनि महिलामाथि दमन गर्यो त तपाईँलाई
हजुर। अनि त्यस्तो गरिराख्ने, अनि म अनि त्यस्तो, अनि त्यो केटीले अनि मलाई धम्क्याएको धम्क्यायो।
हेर्नु त
अनि 2 बजे राति पनि कुट्ने, त्यो केटीसँग 24 घन्टा भिडियो कलमै बोल्ने, 24 घन्टा बोल्ने।
कस्तो थियो, कस्तो थियो त्यो केटी चाहिँ? अलिक भर्खरको थियो कि
दुईवटा काम अरे भनेको सुनेको अब।
देखाइदिनु नि फोटो।
दुइटाको आमाको आमा?
हजुर, छोरै छोरा रहेछ। अनि म पहिले चाहिँ मैले भने अब ए खै छ कि छैन मलाई त्यो याद भएन होइन, थाहा भएन।
त्यसको बुढा चाहिँ रहेछ?
अनि मैले भने, मैले सम्झाएँ पनि एक्कासी अब विदेशदेखि आएको बुढोलाई अब एक्कासी उयो गर्नु त भएन, मैले उयो एक्कासी शङ्का गर्नु भएन, एक दिन दुई दिन त अब विदेशदेखि आएको साथीहरूले पनि फोन गर्छ नि भनेर मैले त्यो सोचेँ। अनि त्यस्तो सुन्दै सुन्दै जाँदाखेरि अनि फेरि त्यही केटीसँग डेली फोनमा बोलेको बोले एकचोटि अनि त्यतिकै मेरो श्रीमान चाहिँ बोल्दा बोल्दै निदाउनु भएछ। अनि फोन आएको आएकै, अनि त्यहाँदेखि मैले रिसिभ गरेर बोलेको। अनि मैले सम्झाएँ यस्तो त्यस्तो भनेर। मेरो
ए अनि रेकर्ड गर्नु पर्दैन अनि?
हल्का रेकर्डहरू त छ,
छ, ऊ भिडियो गरेछ रेकर्ड?
भिडियो रेकर्ड त छैन, अडियो गर्नुभएको थियो।
अडियो छ। अनि भिडियो गर्नु नि यसरी त अर्को मोबाइलले खिच्नु नि।
अनि राति त 12 बजेको थियो। अनि फोन गरेँ, त्यो मान्छे चाहिँ कुवेतमा रहेछ त्यो केटी चाहिँ।
ए
अनि कुवेतमा अनि चौकीमा पनि भन्नुहुन्थ्यो सरहरूलाई पनि म वैशाखमा आउँछु भनेर भन्नुहुन्थ्यो। मेरो श्रीमानले पनि वैशाखमै आउँछु, आउँछ त्यो, अनि कुरा गर्नु के हो कसो हो भनेर भन्नुहुन्थ्यो मेरो श्रीमानले पनि।
अनि वैशाखमा आएछ त्यो केटी पनि?
अहिलेसम्म थाहा छैन वैशाखमा आयो कि के आयो, मलाई थाहा छैन। हिँडेको 15 दिन चाहिँ भयो।
ए दर्शकबिन, यहाँनिर सुन्दाखेरि यी बहिनीको पेटमा चाहिँ बच्चा पनि रहेछ र यी बहिनीको बच्चामा पेटमा भइसकेपछि उहाँको श्रीमान चाहिँ कहाँ गयो अथवा पत्तो छैन। सूचना अनुसार चाहिँ पक्कै पनि त्यो केटीसँग गयो भन्ने कुराहरू छ। नमस्ते बहिनी,
नमस्कार, मेरो निरु तामाङ हो।
हजुरको नाम? ए होइन, उहाँ चाहिँ के हो, तपाईँ छिमेकीहरू हो?
हजुर, छिमेकी हो।
ए के देख्नुभएको त्यो के अरे तपाईँको श्रीमानको नाम?
मिलन तामाङ।
मिलन तामाङले देख्नुभएको?
हजुर, देखेको।
के तपाईँले देख्दाखेरि कस्तो थियो? के राम्रो स्वभावको थियो कि कस्तो स्वभावको थियो? लामो समय भयो।
होइन, पहिला पहिला त ठिकै स्वभावकै हुनुहुन्थ्यो, पछाडिदेखि चाहिँ अब उसलाई कुटपिट गर्दै आउने उयो रहेछ। अनि अब थाहा भएन।
अगाडि जाऊ अरे।
अनि कोही कोही बेला राति राति यसो गुहार माग्दै आउनुहुने, अनि रुँदै कराउँदै आउनुहुन्थ्यो। त्यही भएर चाहिँ अब पछाडि पछाडि त अब त्यस्तै अवस्था उसको आइरहेको रहेछ। त्यही भएर चाहिँ हामीले पनि अब त्यस्तै उयो गर्दै आयौँ।
ए
त्यस्तो छ अवस्था चाहिँ उसको, लास्टै डेन्जर अवस्थै छ अब अहिले उसको खोज्ने। त्यही भएर अब उसको शरीरमा पनि त्यो उयो भइरहेको छ। अनि नानी पनि बच्चाको ऊ पनि छ।
बच्चा होइन?
अब त्यसको यसो स्कुल जाँदा पनि केही ऊ छैन भन्छ, घरि के छैन भन्नुहुन्छ। त्यही भएर हामीले पनि अब लु गर न त भनेर हामी पनि आएको छौँ।
ए बहिनी नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो शिला खड्का।
ए के यो बहिनीको बारेमा, उहाँको श्रीमानको बारेमा के बुझ्नुभएको थियो तपाईँले छिमेकीहरूले?
हजुर, त्यस्तै नै हो। उसको बुढोले त्यस्तै गर्नुहुन्थ्यो, उहाँको बुढोले त्यस्तै गर्नुहुन्थ्यो, कुट्ने पिट्ने, केटीसँग लाग्ने, घरमा खानु गर्नु नहेर्ने, केटीहरूलाई मात्रै दिने गर्ने, अनि खालि बुढीसँग झगडा गर्ने, त्यस्तै गर्नुहुन्थ्यो।
ए के अलिकति यता आउनु न। यो छोराले छोरीलाई पिट्ने, श्रीमानले श्रीमतीले पिट्नु थालेपछिको सङ्केत के हुन्छ?
केटीसँग लागेपछि रहेछ त्यो चाहिँ।
केटीसँग लागेर,
केटीसँग, बाहिरको केटीसँग लागेपछि छोरा मान्छेले कुटपिट गर्नको कारण चाहिँ केटीसँग लाग्नै हुनु पर्दो रहेछ क्या।
ए अनि फेरि छोरी मान्छेले फेरि छोराले कुट्नु थालेपछि के हुन्छ फेरि?
छोरी मान्छे अर्को केटासँग लागेको हुन्छ।
100%
100% हो त्यो त,
नत्र त्यस्तो हुँदैन नि त।
हुँदैन त्यो त, 100मा 100 हो।
केटीसँग लागेर।
अब बुढो घरमा आउँदाखेरि चाहिँ बुढीले चाहिँ भातै नदिने होइन, खेदाउने जस्ता कार्यक्रम भयो भने होइन, त्यो बुढी चाहिँ अर्कै केटासँग लागेको हुनुपर्छ।
लागेकै हुनुपर्छ त्यो।
र केटाले पनि श्रीमानले पनि घरमा आउँदाखेरि बुढी कुटपिट गर्दाखेरिको सङ्केत चाहिँ त्यही हो।
हजुर, अनि उहाँको श्रीमानसँग मेरो श्रीमान पनि हिँड्नुभएको छ। उहाँको श्रीमानले मेरो श्रीमान पनि लानुभएको छ, मेरो श्रीमान पनि हराउनु भएको छ।
तपाईँको श्रीमान र उहाँको श्रीमान बिहे गरेछ कि क्या हो?
एकै दिन। त्यो चाहिँ अब उनीहरूलाई, त्यो चाहिँ उनीहरूलाई नै सोध्नुपर्छ।
केटा केटा बिहा हुन्छ नि त।
त्यो चाहिँ उनीहरूलाई नै सोध्नुपर्छ। त्यो चाहिँ उनीहरूलाई नै सोध्नुपर्छ। देखेको छैन अब बिहे गरेर बस्यो कि दुईजना सल्लाह गरेर के थाहा।
सँगै गएपछि त को नि है म त।
बा खड्का र मिलन बिहे गरेर उतै काठमाडौँतिर बस्यो कि नागरिकता पनि लिएर जानुभएको छ।
नागरिक बोकेर चाहिँ कुदेको अनि अब नागरिक छैन उसको, नागरिक बोकेर चाहिँ कुदेको नि पछि पछि रक्सी खान पाउँछु भनेर हाम्रो मेरो ज्वाइँ हो।
उहाँको श्रीमानले भन्नुभएछ कि
ए ल यहाँ त यहाँ के कस्तो रे अझ यहाँ के भन्छ?
उहाँको भनिदिनु न, भनिदिनु।
नमस्कार, मेरो ज्वाइँ हो होइन, यहाँ मेरो कान्छी बहिनी हो।
नमस्ते। अलि यता आउनु।
अनि के अरे यो यहाँ मिलन भाइ होइन, हामी ऊ तामाङनी भयो नि, म नेवारनी हो, एउटै परिवार जस्तो भएर वल्लो घर पल्लो घर बसेको छौँ। त्यो भाइ विदेश जानुभएको थियो, विदेश गएर अनि त्यहाँबाट आउनुभयो। आएपछि अनि त्यहाँबाट त्यतिकै त्यतिकै झगडा भयो, झगडा भयो, झगडा भएपछि अनि उसले नागरिकहरू पासपोर्टहरू खै के के लुकाइदिएछ यो बहिनीले, अनि लुकाइदिएछ। अनि मोबाइलहरू पनि अनि त्यो केटीसँग 24 घन्टा फोन गर्ने, यहाँ यसरी नै समाज भेला गरेको, समाज भेला गरेपछि त्यो केटीसँग भिडियो कलमा ए मेरो कान्छी बुढी हो, यो मेरो कान्छी बुढी हो भन्दै यहाँ फनफनी घुमाएको मोबाइल त्यो भाइले।
ए दिनु गाला रट्किने गरी समाजले।
अनि त्यसो गर्ने, अनि त्यसो गरेर अनि त्यसो गर्नुभयो गर्ने।
ए एकछिन दिएको?
दिएको, मैले नै दिएको।
ए
6-7 झापा त दिएको त्यसलाई।
म पो पत्रिका आएको थिएँ,
ए के केले दिनुभयो?
यो झापात मजाले रन्किने गरी अनि अर्को झापात रन्किने गरी 5 झापात 3 झापात भेट्यो दाहिने र
म त के अरे
ए कान्छी बुढी हो भनेर देखाइदिने हो, दिनु भयो झ्याममा।
देब्रेको। त्यसको त्यति बेलै त होइन, त्यसको पछाडि 3 दिन 4 दिन पछाडि होला त्यो भेटेको।
त्योभन्दा पछाडि पछाडि पछाडि
4 दिन पछाडि चाहिँ कसरी चाहिँ ठोक्नु भयो भन्नु त मलाई?
उहाँ घरमा झगडा गरेर उसकै नाम लिने अरे।
फेरि
अनि हामी त यहाँ यो बहिनीलाई उचाल्ने त अनि म 1 नम्बर अरे, ऊ 2 नम्बर अरे, अनि अर्को 1 नम्बर, अर्को 3 नम्बर, अर्को 1 नम्बर, 4 नम्बरको छ अरे यहाँ उसलाई उचाल्ने।
झगडा गर्दा गाउँकै मान्छेले उचाल्ने, तिनीहरूले ढाकिने भन्यो भने
ए
हामी किन उचाल्नु, के यसलाई उचालेर हामी बोकी बोकी हिँड्छौँ? हामी त गाउँघर छरछिमेकी मिलेर बसेको राम्रो भएको, नबिग्रेको पो हामीलाई त राम्रो लाग्छ त होइन, बिग्रेर गरेको त हामीलाई राम्रो लाग्दैन। उल्टै म सम्झाउने उसलाई, अनि अझै म परेँ 1 नम्बर उचाल्ने, 1 नम्बर उचाल्ने निहार्ने, त्यहाँबाट 2
ए दुई नम्बर, दुई नम्बर,
नम्बर निरु, अनि 3 नम्बर को नि को तुलासा अरे, अनि 4 नम्बर को।
दुई नम्बर, दुई नम्बरकोले त ठोकेछ, एक नम्बरले ठोक्नु भएन?
म 1 नम्बरकोले चाहिँ अलिक भ्याइनँ ठोक्नलाई, थिइनँ म छोरीकोतिर गएको थिएँ। अनि उहाँ फोन गरे पो गर्छ, अनि फुपू म त रिक्सा न कि के खेलेर आएको अरे, रेस्लिङ खेलेर आएको भन्छ। अनि कस्तो रेस्लिङ खेल्यो हो राति हुँदी कहाँ गयो भनेर भनेको, मैले त मिलनलाई बजाएँ, मेरो त यो हात त पोलेर मर्नेलाई भइरहेछ फुपू भन्छ राति हुँदी।
ए दरै ठोक्नुभयो क्या हो?
मजाले हानेको।
ए के भनेर हान्नुभयो भन्नु त मिलन तामाङलाई?
किन जहिले तैँले अरूको नाम लिएर ऊ बुढीलाई कुट्छस् भन्दै दिएको नि। अनि बेलबारी जाँदाखेरि ऊ पैसाको उमा हामी लागेको अरे, पैसाको पछि लाग्यौँ अरे।
अनि हामी पैसाको पछि लागेर हिँडेको अरे,
अनि कति चाहिँ पैसा दिइस् त तैँले भनेर भन्दाखेरि मैले त के भनेको छु र दिदी, मैले केही भनेको छुइनँ भन्दै भन्छ। अनि त्यहाँदेखि तैँले आइन्दा यसरी कुरा गर्छस् कि गर्दैनस् भनेर चाहिँ दिएको झापड, 7 थप्पड हानेको।
ए कति थप्पड हान्नुभयो? तपाईँलाई फर्काएन?
फर्काएन, छोरा मान्छे भएको भए फर्काउँथ्यो भनी हिँड्दै थियो नि, त्यहाँदेखि फर्काएन।
ए फर्काएन? तपाईँको श्रीमान त छोरी मान्छेसित कुस्ती पो खेल्दै हिँड्दो रहेछ।
अब त्यस्तै अब त्यही केटीले उचालेको हो कि के हो अब थाहा, पहिले चाहिँ त्यस्तो हुनुहुन्न थियो, अहिले आएर चाहिँ त्यस्तो हुनुभएछ। अब विदेश गइवरी आउँदा चाहिँ त्यस्तो हुनुभएछ।
अब तपाईँको श्रीमान र उहाँको श्रीमान सँगै हिँड्नु निस्केको रहेछन्।
हजुर।
पासपोर्ट पनि लगायो तपाईँकोले?
छैन, म त घरमा थिइनँ। म
पासपोर्ट र नागरिक छैन थिएन। अनि यो बहिनी मेरो कान्छी बहिनीको बुढाले ज्वाइँले नागरिक बोकेर अनि ऊ मोबाइल किनी किनी हिँड्दा रहेछन्।
मेरो नागरिकता हिँड्नुभएको छ।
अनि उहाँ ऊ तल मेरो मोबाइल भनेर अनि त्यो केटीसँग यो पहिलेको मोबाइल खोसिदिइहाल्यो, यो बहिनीले पहिलेको मोबाइल खोसिदिइहाल्यो। अनि खोसेपछि अनि त्यहाँबाट फेरि कता पैसा लगाएर छ, पैसा निकालेर गएर मोबाइल किनेछन्। अनि त्यहाँबाट उसले भेटाएछ उहाँ, अनि देखेछ। अनि यो मेरो बहिनी पनि गएर अनि तैँले त मोबाइल किनेको छस् अरे भनेर ज्वाइँलाई भन्दै जाँदाखेरि अँ किनेको छु मैले भन्नु पऱ्यो ज्वाइँले। अनि त्यहाँबाट भरे त के को ज्वाइँले किनेको हुन्छ, ऊ त्यही भाइले किनेको रहेछ मोबाइल। ऊ ज्वाइँको हाम्रो ज्वाइँको नागरिक लगेर अब उसले लुकाइदिएको छ अरे नि त नागरिकहरू के के अब हतियारहरू। अनि हाम्रो ज्वाइँको नागरिक लगेर अनि निकालेको अरे, सिम निकालेर मोबाइल किनेको।
तपाईँको श्रीमान होइन,
अनि
हजुर,
तपाईँको श्रीमान उहाँसँगै गयो भने के विदेशतिर गयो कि बा सँगै छन् जस्तो लाग्छ?
मलाई चाहिँ सँगै छ जस्तो लाग्छ।
किन चाहिँ गएको रहेछ उहाँको श्रीमानसित तपाईँको श्रीमान चाहिँ?
खै अब साथी साथी सँगै हिँड्नुहुन्थ्यो, सँगै डुल्नुहुन्थ्यो, सँगै खाएर गरेर हिँड्नुहुन्थ्यो। हजुर हजुर हो, त्यस्तो खाएर सँगै हिँड्नुहुन्थ्यो।
त्यो सँगै हिँडेको होइन, त्यो अर्थको लागि होइन। हाम्रो ज्वाइँ चाहिँ मिलनलाई त्यो नागरिकहरू दिएर त्यो सिम निकालिदिने के के गर्नलाई, अनि यसो टुवाके 10 रुपियाँ 20 रुपियाँको पाउँछु भनेर त्यसकै पछि लागेको हाम्रो ज्वाइँ।
हो त्यही कोही उसले दिनुहुन्थ्यो। लाग्नुभएको नागरिकता बोकेर जानुभएको थियो।
त्यो नभएदेखि त्यस्तो खालको ज्वाइँ होइन हाम्रो ज्वाइँ। त्यसकै
अलिअलि यसो दिन्छ कि भनेर
हो हो त्यही भएर चाहिँ।
त्यही त्यही दिन्छ कि भनेर त्यसकै पछाडि लागेको।
मिलन तामाङले चाहिँ यस्तो चाहिँ किन्थेछ, यसो नखाइ नहुने र तपाईँको श्रीमानलाई पनि फेरि
हजुर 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 हो, त्यही खाएर हिँड्नुहुन्थ्यो।
त्यो त जल्लो नि उहाँ काम गरेर आयो, घरमा बास नपाउने हो।
अनि त्यही भएर नागरिकता
कहिले 11 बजी राति ढोका उघार्दै दिदी भन्दै आउने,
म पनि त त्यसो गर्दै हिँड्थेँ घरमा, डाङ डाङ र डुङडुङ गर्नुहुन्थ्यो खाएर आएर।
ज्वाइँले गर्दाखेरि त्यो मातेर काम भन्ने एउटा काम चाहिँ अब के गर्ने, त्यो रक्सी खाने काम मात्रै गर्ने होला नि ज्वाइँले चाहिँ।
घरमा पैसा सोइसा दिनुहुन्न थियो, म आफै काम गर्छु, म आफै छोराछोरी पालेको छु, म आफै काम गर्छु।
तपाईँको श्रीमानले भिडियो हेर्दैछ भने के भन्न चाहनुहुन्छ?
अब के भन्नु, कहाँ जानुभएको छ, घर आउनु भन्छु।
कस्तो कति मिनट भयो?
हेर्ने भयो भरे छोराछोरीले पनि कता कता हेर्ने भयो।
अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ यो भिडियो हेर्दैछ भने?
मेरो श्रीमानलाई चाहिँ अब म यस्तो अवस्थामा छु, नानी पनि अब नानीको स्कुलमा अब एडमिसन गरेको छैन, जहाँ जहाँ भए पनि आउनु होला भनेर भन्छु। दुई अर्काको घरमा बसेको छु, भाडा तिर्नुपर्छ, अहिले ग्यास छैन, चामल छैन, नानीलाई स्कुल पठाइराखेको छु राख्नु चाहिँ, तर एडमिसन गरेको छैन, ड्रेस किनिदिएको छुइनँ, बुक किनिदिएको छुइनँ। किनिदिनु भन्दा पनि तपाईँले किनिदिनु भएन। जहाँ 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 हुनुहुन्छ त्यहीँ जहाँ भए पनि सम्पर्कमा आउनु होला, जसरी भए पनि घरमा एकचोटि न एकचोटि चाहिँ आउनु होला भन्नु।
भन्न चाहनुहुन्छ।
हजुर।
अब यी बच्चा कति वर्षको?
5 वर्ष,
5 वर्ष। कतिमा पढ्नुहुन्छ?
अहिले एलकेजी।
एलकेजी।
हजुर।
पढाउने छैन ल।
छैन, अहिले केही पनि छैन, अहिले ग्यास पनि छैन, चामल पनि छैन, नानीको एडमिसन पनि गरेको छैन, केही पनि गरेको छैन।
अब मिलन तामाङ खोटाङ घर।
हजुर, खोटाङ।
अब खोटाङतिर गयो कि हो?
छैन, मैले उता पनि सोधिसकेँ, छैन अरे।
उहाँ तपाईँहरू के प्रेम विवाह भएको कि अब
हजुर, जस्तै प्रेम विवाह नै हो हाम्रो।
प्रेम जस्तै कहाँ भेट भएर?
हामी पहिले चाहिँ अब सोल्टा सोल्टिनी भन्थ्यौँ, अनि कहिले उहाँ चाहिँ कतारमै हुनुहुन्थ्यो, कहिले काहीँ महिना 2 महिनामा कन्ट्याक्ट हुन्थ्यौँ। अनि त्यहाँदेखि कहिले अब म दिदीको घर जाँदा चाहिँ अनि बेलटारमा भेट भयौँ। अनि त्यहाँदेखि उता काठमाडौँतिर गयौँ अनि 3 दिन बस्यौँ, आन्टीकोमै बस्यौँ। अनि त्यहाँदेखि म घर फर्केँ।